मदाने गाउँपालिका वार्ड नम्बर 1 अग्लुङको यो सोरठी भैलो समूहले एकादशी मेलाको अवसरमा ठुलाबेसी बजारमा आफ्नो प्रस्तुति दिइरहेको छ। ल मनोज कुमार श्रेष्ठ सरलाई स्वागत छ है। यो ठुलाबेसी बजारमा हरिबोधनी एकादशीको अवसरमा आयोजित यो एकादशी मेलाको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। यो रहेछ क्या फेरि गुल्मी जिल्ला मदाने गाउँपालिका 1 अग्लुङको यो सोरठी भैलो समूह हो। गौमुखी गाउँपालिकाको आर्थिक सहयोगमा एकीकृत विकास सङ्घ युनिसिम ठुलाबेसीले आयोजना गरेको यो प्रतियोगितात्मक सोरठी भैलो कार्यक्रम प्रत्यक्ष प्रसारण हेरिरहनु हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागतम। प्रेमचन्द बोरा अग्लुङका पूर्व वडा अध्यक्ष हुनुहुन्छ, बाँसुरी बजाइरहनु भएको छ। अग्लुङ गुल्मीले आफ्नो प्रस्तुति दिइसकेको छ।
धन्यवाद अग्लुङ फ्याँटीको भैलो नाचलाई र यस प्राङ्गणमा राम्रो नाच देखाएर बिदा हुँदै हुनुहुन्छ। र यसपछि अब लास्ट नाच आउँदैछ यही ठुला बेसीको र ठुला बेसीको टिम यस प्राङ्गणमा चाँडैभन्दा चाँडै आइदिनु हुन म अनुरोध गर्दछु।
अब यो एकादशी मेला सोरठी भैलोको प्रतियोगितात्मक रूपमा आयोजना गरेर युनिसिमले अब सम्पन्न गर्दैछ। ठुलाबेसी बजारको भैलो सोरठी भैलो समूह प्रस्तुति लिएर आउँदैछ। त्योभन्दा अगाडि हामीसँग प्युठान उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं गौमुखी क्षेत्रका अगुवा समाजसेवी राष्ट्रिय जनमोर्चा प्युठानका अध्यक्ष पनि हुनुहुन्छ आदरणीय गेमुराम नेउपानेजी हुनुहुन्छ। एकादशी मेलाको सन्दर्भमा यहाँले के भन्न चाहनुहुन्छ गेमुराम नेउपाने सर?
धन्यवाद उपाध्यक्षज्यू। अब हाम्रो यो भैलो यो कैयन पुस्तादेखि एकदम स्थापित संस्कृति हो। यसले यति धेरै उमङ्ग ल्याउँछ। हामीले देख्यौँ 80-85 वर्षका वयोवृद्धहरू पनि भैलोमा यति उत्साहजनक रूपमा नाच्नुभयो। यो हाम्रो अमूल्य संस्कृति हो। यसप्रति ठुलो समाजको लगाव छ। कुनै समाज भैलो भनेपछि जुरुक्क उठ्छ र यो भैलो संरक्षण गर्ने उद्देश्यले यहाँ गाउँपालिकाको पनि सपोर्ट छ। स्थानीय जनताहरूको प्रत्येक घरबाट आर्थिक सहयोग गरेर यो हामी 6-7 वर्षदेखि यो एकादशी मेला सञ्चालन गरेको। यसको मुख्य उद्देश्य एउटा परम्परागत भैलोलाई संरक्षण गर्नु यसलाई संसार सामु पुर्याउनु र यसरी प्रत्यक्ष प्रसारणबाट यहाँहरू सबै दर्शकहरूका पुर्याउनु भएको छ हाम्रो उपाध्यक्षले म धन्यवाद पनि दिन चाहन्छु।
हार्दिक धन्यवाद ज्याउराम सर। ठुलाबेसीको भैलो समूह आइपुग्यो है। ओमबहादुर चेन, उपेन्द्र नेउपाने, सिङ्गारूमा हुनुहुन्छ हाम्रो टुकबहादुर गुरुङ, झ्यालीमा मानबहादुर केसी, जनक केसी तिरमिरे मादल बजाइरहनु भएको छ। ल कृष्ण गिरीले मादल बजाइरहनु भएको छ। धनेन्द्र केसी मादल बजाइरहनु भएको छ झम्काएर। केशव बहादुर केसी, ल हाम्रो बहिनीहरू नाच्नु। ल पूर्व वडा अध्यक्ष टुकबहादुर केसी पनि नाचिरहनु भएको छ भैलो समूहमा। ठुलाबेसी बजारको सोरठी भैलो समूह हो यो। हरिबोधनी एकादशीको अवसरमा एकीकृत विकास सङ्घ युनिसिनले आयोजना गरेको प्रतियोगितात्मक देउसी भैलो कार्यक्रम ठुलाबेसी बजारमै सञ्चालन भइरहेको छ र यो कार्यक्रममा ठुलाबेसी बजारको यो देउसी भैलो समूहले सोरठी नृत्य भैलो प्रस्तुति यहाँ अब दिइरहेको छ। दर्शकहरूको उत्साहजनक सहभागिता यहाँहरूले देखिराख्नु भएको छ होला। डुकबहादुर गुरुङज्यू है सिङ्गारूमा देखिनु भएको छ है। उपेन्द्र नेउपानेज्यू हाँसिरहनु भएको छ, यो सिङ्गारू हुनुहुन्छ। ल अभिवादन छ। ल प्रेम सर, एकीकृत विकास सङ्घ युनिसिनको अध्यक्ष हुनुहुन्छ तपाईँले, यो कार्यक्रम आयोजना गर्नुको उद्देश्यबारे संक्षेपमा केही भनिदिनुहोस् न।
यो चाहिँ मेरो चाहिँ कुनै एउटा आफ्नो खालको कुनै चाहिँ उद्देश्य होइन, एउटा प्युठान जिल्ला गौमुखी गाउँपालिकासित जोडिएको भएको हुनाले म पनि एउटा गुल्मीको पहिलेदेखि यहाँकै समाजमा चाहिँ घुलमिल भएर यहाँका समाजसित चाहिँ म जहिले पनि सहकार्य गर्दै गर्दा र चाहिँ यहाँ आएर चाहिँ म यो ठाउँमा रमाउँदाखेरि मलाई यही चाहिँ गौरव कुरो लाग्छ। म एउटा मैले गुल्मीको भनेर मैले ठान्दैन, म एउटा चाहिँ प्युठानसित जोडिएको भएको नाताले म यसो झलक्क हेर्दा प्युठानी हो कि भन्ने जस्तो पनि लाग्छ मलाई।
युनिसिनको अध्यक्षको हैसियतले जुन कार्यक्रमको सफल आयोजना गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
यो कार्यक्रममा आज जुन भैलो सोरठी समूहहरूको सहभागिता छ, उत्साहजनक सहभागिता देखिन्छ। यसले हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो परम्पराको जगेर्ना गर्ने, संस्कृतिको पुस्तान्तरण गर्ने कुरामा यो कार्यक्रमले पक्कै पनि यस्ता खालका कार्यक्रमहरूले महत्त्वपूर्ण योगदान गर्नेछन् भन्ने विश्वास छ। आगामी दिनमा यस्तो कार्यक्रमलाई थप व्यवस्थित गर्नको लागि युनिसिनले के सोचिरहेको छ?
मैले चाहिँ आगामी चाहिँ यस कार्यक्रमलाई अझ योभन्दा भव्यता साथ होस् र हजुरकै कार्यकालमा अझ योभन्दा चाहिँ अझ राम्रो कार्यक्रम चाहिँ सञ्चालन गर्नुहुनेछ भन्ने मेरो चाहिँ म गौमुखी गाउँपालिकालाई हाम्रो उपाध्यक्षज्यूलाई मैले यही चाहिँ शुभकामना चाहिँ टक्राउन चाहन्छु।
धन्यवाद। आयोजक संस्था युनिसिनका अध्यक्ष प्रेम चन्दज्यू यहाँ पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ र अग्लुङ गुल्मीको सोरठी भैलो समूहमा एकदम अगुवा भएर सबैभन्दा सक्रियताका साथ नाचिरहनु भएको थियो। तपाईँको जोस, तपाईँको उत्साहलाई हामी हार्दिक अभिनन्दन गर्छौँ है त।
धन्यवाद हाम्रो उपाध्यक्षज्यू।
Thank you.
ल।
अब ठुलाबेसी सोरठी भैलो समूहका अगुवा हाम्रो जनक केसी मिरमिरे हुनुहुन्छ।
पाँचौं एकादशी बेला 2081मा हामी ठुलाबेसी
ठुलाबेसीको भैलो समूहले कस्तो प्रस्तुति गर्दैछ त?
भैलो लिएर उपस्थित भएका छौँ। सम्पूर्णलाई म हाम्रो भैलोलाई हेर्दै र मनोरञ्जन लिनको निम्ति अनुरोध गर्छु।
जोरदार प्रस्तुति भैलोबाटै देखिनेछ। ल गौमुखी गाउँपालिकाको ठुलाबेसी बजारको यो सोरठी भैलो समूहको प्रस्तुति हेरिरहनु भएको छ। यहाँ
माथिको कार्यक्रम उद्घाटन गरेर आइबक्स्यो।
उद्घाटन गरेर यो एउटा
गर्न पर्यो, आइहाल्यो हो, आउनु
माथि फेरि आज भत्ता बाँड्ने उहाँ
त्यही त,
त्यही भएर म जानै पर्ने भएर अलि ढिलो।
ठिक छ, जानुपर्छ यस्ता कार्यक्रम।
केशव केसी, रवि चन्द, टुकबहादुर केसी लगायतका टिमसँग प्रस्तुति यहाँ जनकजी पनि हेरिरहनु भएको छ त्यहाँबाट। ठुलाबेसी बजारको सोरठी भैलो समूहको प्रस्तुति हो यो।
मेघै लायो वर्षाना, मेघै लायो वर्षाना, पाइन मैले राजै माइतीको दर्शन।
मेरा मित्र रेशम शर्माजीले पनि हेरिरहनु भएको छ, लमही नगरपालिकामा कार्यरत राष्ट्र सेवक हुनुहुन्छ। ठुलाबेसी बजारको भैलो हो यो। अरू जो जो साथीहरूले हेरिरहनु भएको छ यहाँ सबैलाई स्वागत छ है।
फुलमाला सुकिसके पहरा चुँदैछ, पहरा चुँदैछ, माया प्रेम टुटे पनि हृदय रुँदैछ, माया प्रेम टुटे पनि हृदय रुँदैछ।
कुलाबेसी बजारमा कुलाबेसी बजारकै सोरठी भैलो समूहको प्रस्तुति हेरिरहनु भएछ।
रेखा शर्माज्यूले पनि खुलाबेसी बजारमा यो सोरठी भैलो प्रस्तुति भइरहेको कुरा हेरिराख्नु भएको छ। स्वागत छ मान्य रेखा शर्माज्यूलाई, गौमुखीबाट यहाँलाई हार्दिक स्वागत छ मान्यज्यू। जनवादी संस्कृति।